दाइ अनमोलले पाएनन् भनेर आफै लिएर जानु।
जबरजस्ती ठुसेको हो मैले।
आर्या जोगाउनु पर्छ है छाती र थाई।
उसले लास्टमा अब साम्राज्ञी भन्दा पनि अझ बेटर पनि त्यसमा गरेको।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
दाइ अनमोलले पाएनन् भनेर आफै लिएर जानु।
एक्सलेन्ट जब। मैले केही भनिराख्नुपर्छ जस्तो मलाई लाग्दै लाग्दैन। अलरेडी फिल्म सुपर हिट भइसकेको छ। अलरेडी फिल्म 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराइसक्नु भएको छ। सुपर हिट साबित भइसकेको छ। अब यसमा केही शब्द थप्नुपर्छ जस्तो नै मलाई लाग्दैन। त्यसले गर्दाखेरि एकदमै एकदमै रमाइलो लाग्यो। मुटु छुने पनि छ, दिल छुने पनि छ, हँसाउने छ, फुल इन्टरटेनमेन्ट छ। एब्सोल्युटली पर्फेक्ट फिल्म बनेको छ। अब म एकदमै ह्याप्पी छु। झरनाको डाइरेक्सन होइन, सुहानाको फर्स्ट फिल्म भन्नु मिल्दैन। सुहाना लाग्छ कि एकदमै पर्फेक्ट, धेरै लाग्छ कि 20वटा फिल्म गरिसके जस्तो गर्छ। एक्सलेन्ट जब गरेको छ। एभ्री आर्टिस्टको performance best and film super hit छ। All the best.
तपाईँ आफ्नो सिनेमामा पनि नयाँ कलाकारलाई नै जन्म दिनुहुन्छ। अनमोलजीको फिल्ममा पनि हरेक फिल्ममा नयाँ अभिनेत्रीहरू नै रहनुहुन्छ। ती अहिलेसम्म आएका अनमोलका सिनेमामा भएका अभिनेत्री र सुहानामा के फरक पाउनुहुन्छ?
मेरो भनाइ यसमा के छ भने 100% सुहानाले यो फिल्ममा जुन रोल झरनाजीले दिनुभएको छ उसलाई एकदमै च्यालेन्जिङ रोल छ। यसमा उसको इमोसनल, कमेडी, ड्यासिङ, एभ्री धेरै किसिमको रोल जुन फर्स्ट एउटा आर्टिस्टले गर्नुलाई धेरै डिफिकल्ट हुन्छ, त्यो सबै किसिमको अभिनय सुहानाले एब्सोल्युटली पर्फेक्ट गरेको छ। सुहानाको every performance as a versatile performance गरेको छ र इमोसनल सिनमा पनि उसले लास्टमा अब साम्राज्ञी भन्दा पनि अझ बेटर पनि त्यसमा गरेको छ। सो that हामीले त्यसरी कम्पेरिजन गर्नु हुँदैन। बट दुइटै राम्रो छ, not only दुइटै, सबै राम्रो छ। तर सुहानाको विषयमा भन्नुपर्दा she is absolutely perfect for me. मलाई जहाँसम्म लाग्छ झरना, मलाई त जहाँसम्म लाग्छ यो सिनेमा सुपर डुपर हिट भइसकेपछि झरनाजीले फेरि मेरो हजुर 4 बनाउनु जरुर बनाउनु पर्छ र बनाउनुहुन्छ जस्तो लाग्छ। र झरनाजीले फेरि सुहानालाई र अनमोललाई लिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मलाई I don't think कि यस्तो हिट पेयरलाई कुनै डिरेक्टरले छोड्छ भनेदेखि चाहिँ नि त्यो चाहिँ नि त्यस्तो काम झरनाजीले गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
तपाईँ आफै पनि सिनेमा निर्माण तयारीमा हुनुहुन्छ? अनमोल सुहानाको
डेफिनेटली मैले म 100% सुहाना मेरो भनि नि, सुहानाको म पनि फ्यान भएको छु। मेरो सिनेमामा डेफिनेटली सुहाना आउन सक्ने चान्सेस 99% छ।
Thank you.
के भन्नु छ सुहानालाई यसमा?
एकदमै ब्लेस्ड फिल भइरहेछ। Hare Krishna.
Okay, bye bye.
Thank you, thank you.
Thank you.
दाइ ज्वाइँवाला कुरा धेरै चर्चा हुन्छ। अब बुहारी बनाउने चर्चा कतिको सफल होला नहोला?
अब यो त एकदम नितान्त सुहाना र अनमोलको पर्सनल कुरा हो यो, होइन? त्यसले गर्दाखेरि उहाँहरूको पर्सनल कुरामा हामीले इन्टरफेयर गर्नु मिल्दैन, होइन? अब उनीहरूको इच्छा हो, बाँकी त के को इच्छा अरे नानु?
कृष्ण।
कृष्णजीको इच्छा।
आर्या जोगाउनु पर्छ है छाती र थाई।
जोगिएको छ नि अहिलेसम्म?
जोगेकै छ भनौँ।
कस्तो लाग्यो यहाँलाई सिनेमा?
एकदमै राम्रो लाग्यो र म्यामहरूसँग काम गर्न पाउँदा एकदमै भाग्यमानी ठान्छु आफूलाई। Thank you so much ma'am. म्यामले मलाई यो क्यारेक्टर दिनुभयो र ब्लिङ्क नेपाललाई पनि एकदम thank you भन्न चाहन्छु, उहाँले मलाई यो अपर्च्युनिटी दिनुभयो।
र रक्षा नोमिनेट पनि भएको छ डिसिने अवार्ड्समा।
यहाँ पनि हुनुभएको छ, यहाँलाई पनि बधाई।
ए, धन्यवाद।
पिङ्कीलाई मेरो एकदम धेरै छ माइक, मलाई अलिक फर्किन गाह्रो।
हजुर, मलाई पनि ए मेरो हजुर 3 को यो मुभीको नै पार्ट हुन पाउँदा चाहिँ एकदमै धेरै खुसी लागेको छ होइन। I feel very grateful. Arya, Moti, Jharna ma'am, Anmol, सलोनहरूसँग चाहिँ काम गर्न पाउँदा एकदमै नै खुसी लागेको छ। I'm very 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 grateful. Thank you so much. सबैको अगाडि ए मेरो हजुर 3 को सम्पूर्ण टिम, हाम्रो स्पेसली झरना म्याम र सबैजनालाई thank you so much. तपाईँहरूलाई पनि thank you.
तपाईँको तिनजना कलाकारलाई के भन्नु छ, आज सँगै लिएर आउनु भएको छ?
आर्या त छ होइन, तर कसैले भन्न सक्छ मुडी र पिङ्कीलाई वेस्ट अफ टाइम, जबरजस्ती ठुसेको हो मैले मोटीलाई। यो चाहिँ फेरि समीक्षक जीवहरूलाई हो। क्वेसन डक डक डक।
तपाईँले मलाई दिएकै अन्तर्वार्ता अहिले बजार।
ताती भएको छ।
के भन्नु छ त्यो अन्तर्वार्तापछिको रेस्पोन्स के छ तपाईँलाई?
सबैजनाले चाहिँ एकदमै राम्रो बोलिस् होइन, साहसी काम गरिस् भन्नुभएको छ होइन। तर त्यस्तो धेरै साहसी काम एकदमै राम्रो बोलिस् भन्दा पनि एउटा मनमा लागेको कुरा भने हो मैले होइन। र जो कोहीलाई पनि हक छ आफू जसलाई चाहिँ जे कुरामा चित्त बुझ्दैन र त्यो कुरालाई चित्त बुझाए मैले सहनुपर्छ, राख्नुपर्छ, डराउनुपर्छ भन्ने चाहिँ अहिलेको टाइममा चाहिँ त्यो आवश्यकता छैन। सो त्यो कुरालाई चाहिँ मैले चाहिँ बाहिर निकालेको हो।